आज हामी 2081 सेट बीसीबाट चाहिँ क्यास फ्लोको प्रब्लम लिएर आएको छौँ। 2081मा आएको सेट बीसीबाट आएको। यहाँनिर हामीलाई क्यास फ्लोबाट जहिले पनि 8 मार्क्सको आउने गर्छ, इम्पोर्टेन्ट हो। यसले चाहिँ एउटा राम्रो मार्क्स लिनको लागि र पास मार्क्स लिनको लागि चाहिँ हेल्प गर्छ यसले, है त। अब हामी यहाँनिर पहिला फर्मेट बनाउँछौँ र फर्मेट सँगसँगै कहाँ कहाँ आइटम कसरी जान्छ हैन, त्यसको फर्मेट पनि बनाउँछौँ र साइडमा त्यो जाने आइटमहरू कहाँ कहाँ जान्छ त्यसको पनि गरिदिनेछौँ। ल क्यास फ्लो स्टेटमेन्ट, ल यो चाहिँ हाम्रो डाइरेक्ट मेथडबाट छौँ आज हामी। यहाँनिर तपाईँले यो यताको कलम बनाउनेलाई जहिले पनि ट्याक्क अमाउन्ट अट्ने गरी धेरै स्पेस नबनाउनु। जहिले पनि यो पर्टिकुलर जुन ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ ल्याङ्ग्वेजको लागि धेरै स्पेस राख्नु होला। यो तपाईँले यो डिटेल, यो सरी हाम्रो यो डिटेल जुन यो छ यसको स्पेस चाहिँ ट्याक्क अमाउन्ट अट्ने गरी यो कलम चाहिँ कहिले पनि धेरै ठुलो नबनाउनु है, ट्याक्क अमाउन्ट अटोस् र यो ल्याङ्ग्वेजको लागि। र हाम्रो क्यास फ्लोको लागि हामीले 3 एक्टिभिटिजबाट मात्र क्यास फ्लोको चाहिँ इन्फर्मेसन लिन सक्छौँ। त्यसको लागि एउटा अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ छ। सबैभन्दा पहिला हामीले हेडिङ लेख्छौँ यहाँ अपरेटिङ एक्टिभिटिज। यो अपरेटिङ एक्टिभिटिजमा क्यास फ्लोलाई कति इफेक्ट गरेको छ, ल cash flow from operating activities. Operating भनेको डे टु डे ट्रान्जेक्सनहरू, जुन ट्रान्जेक्सन इयरली हुन्छ ती ट्रान्जेक्सनलाई operating expenses, that activities that अथवा that operating expenses हैन। यो भनेको हाम्रो अपरेटिङ एक्सपेन्सेस भनेको डे टु डे ट्रान्जेक्सन है त। अब यहाँनिर तपाईँलाई यसमा हामीले के गरेको छ भने 2081 ल सेट बीसीबाट लिएर आएको छौँ। ल अब यो अपरेटिङले के भन्छ भने that transaction which are directly related with regular operation of business, जुन ट्रान्जेक्सन रेगुलर बेसमा चाहिँ बिजनेसमा हुन्छ, बिजनेस अर्गनाइजेसनमा हुन्छ, त्यसलाई चाहिँ अपरेटिङ भन्छ। अब अपरेटिङ भनेपछि सेयरहरू इस्युज गरिरहन मिल्दैन हैन, लोनहरू लिएको लिए गर्न मिल्दैन संस्थाले, फर्निचर सधैँ किन्ने कुरो भएन, मसिनहरू सधैँ किन्ने कुरो भएन, इक्विपमेन्ट सधैँ किन्ने कुरो भएन, ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर अनि यी चिजहरू रेगुलर किन्दैन, त्यही भएर यसको भित्र पर्दैन। अब यसमा रेगुलरमा के के पर्छ भन्दा साउको पैसा उधारो किन्ने ल र पैसा बुझाउने, फेरि किनेर ल्याउने, फेरि बुझाउने, इम्प्लोइजहरूलाई मन्थली बेसमा चाहिँ तिर्ने, घरबेला भाडा तिरिरहने, इन्सुरेन्सको पैसा, टेलिफोनको पैसा होइन, त्यहाँनिर स्टेसनरीका खर्चहरू, टेलिफोनका खर्चहरू त रेगुलर तिर्नुपर्छ। हो ती आइटमलाई चाहिँ हाम्रो के भन्छ अपरेटिङ। अब अपरेटिङले के भन्छ भने साउलाई पनि पैसा तिर्नु छ, इम्प्लोइजहरूलाई पैसा तिर्नु छ, इन्ट्रेस्ट तिर्नु छ, ट्याक्स तिर्नु छ, चारै ठाउँ हामीले पैसा तिर्नु छ। सबैभन्दा पहिला पैसा तिर्ने भन्दा पनि हामीले उधारो बेचेको पैसा कलेक्सन गर्ने। जब हामीले उधारो बेचेको पैसा कलेक्सन गर्छौँ अथवा क्यासमा बेचेको पैसा जुन हामीसँग हुन्छ त्यो पैसाबाट मात्र हामी के गर्न सक्छौँ, पेमेन्ट गर्न सक्ने भएको भएर सबैभन्दा पहिला हामी के गर्छौँ, कस्टमरबाट पैसा कलेक्ट गर्छौँ। ल यहाँनिर तपाईँलाई sales and cash collection from debtors लेख्दा नि हुन्छ अथवा तपाईँले क्यास कलेक्सन भनेर लेख्दा नि भयो। पहिला कस्टमरबाट पैसा उठाउने, ल क्यास कलेक्सन फ्रम डेप्टर्स। ल यसमा प्रायः चारवटा आइटम गइरहेको हुन्छ। ल यहाँनिर हामीले अपरेटिङ भित्रको एमा के के आइटम जान्छ। अब डेप्टर्स भनेको कस्टमर, कस्टमरलाई हामीले बेच्छौँ, त्यही भएर बेच्छौँ, त्यही भएर यहाँनिर सेल्स हुन्छ। र यहाँ डेप्टर्स भनेपछि यदि तपाईँले बुकमा त्यो एसेट साइडमा डेप्टर छ, यो डेप्टर्स नभनिदिएर तपाईँलाई अकाउन्ट र बिल रिसिभेबल पनि भनिदिएको हुनसक्छ। यो एउटै हो, यसमा कन्फ्युज नहुनु होला। त्यसो भए कहीँ कतै तपाईँले डेप्टर्स भन्ने देख्नुभयो भने debtors, account receivable, bill receivable भनेको एउटै हो। यहाँनिर तपाईँलाई के हुन्छ, क्यासमा एसेट्सले ठुलो अर्थ राख्छ। यदि एसेट्सको आइटम इन्क्रिज भयो भने, एसेट्सको आइटम इन्क्रिज भनेको तपाईँलाई दुईटा वर्ष, फर्स्ट इयर र सेकेन्ड इयर भनेर यसरी 2 इयर्सको ब्यालेन्स दिन्छ। जस्तो यहाँनिर तपाईँलाई ल डेप्टर्स भनेर दियो अरे, ल यहाँ डेप्टर्स भनेर सपोज 1 लाख दियो र डेप्टर्स भनेर 1,50,000 दियो भने पहिला 1 लाख थियो, अहिले 1,50,000, यसलाई चाहिँ इन्क्रिज भन्छ, बढ्यो, डेप्टर्स बढ्यो। हामीले त्यहाँ लेख्दाखेरि डेप्टर्सको भेल्यु बढिरहेछ भनेर लेख्नुपर्छ। यो भेल्यु बढेको छ कि घटेको छ भनेर लेख्नुपर्छ। भनेपछि यसरी एसेट्स बढ्यो भने हाम्रो क्यास चाहिँ घट्छ, क्यास जान्छ भन्न खोजेको है। ल अन्त एसेट्स त्यहाँ बढ्यो भने पैसा गयो भनेर सम्झिनुहोस्। यदि एसेट्स घट्यो भने क्यास चाहिँ बढ्छ, उल्टो हुन्छ। क्यास र एसेट्सको रिलेसन जहिले नि के हुन्छ, नेगेटिभ रिलेसन हुन्छ। ल अर्को हाम्रो लाइबिलिटी छ। ल लाइबिलिटिज यदि बढ्यो भने, लाइबिलिटिजको आइटम बढ्यो भने यसरी बढ्यो भने भन्नु खोजेको है। ल लाइबिलिटिज बढ्यो भने पैसा पनि बढ्छ। ल हामीले उता डिसिजन चाहिँ पैसाबाट हेर्नुपर्ने हुन्छ। अमाउन्ट राख्दा यसलाई हेर्नुपर्ने हुन्छ। यता लेख्दाखेरि यो बढेको भए इन्क्रिज लेख्नुपर्ने हुन्छ, घटेको भए डिक्रिज लेख्नुपर्ने हुन्छ है। ल, यदि लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ भनेर हामीले भनेको थियो प्रिभियस भिडियोहरूमा। ल, पहिले यो आइटमहरू खोजौँ। यो स्मल एमा sales, debtors, account receivable, bill receivable. तपाईँलाई यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छ sales for the year second year भनेर 465 भनेको छ। ल, यहाँनिर तपाईँलाई बेच्यो भने त पैसा आउँछ। यो च्याप्टरमा त पैसालाई मात्र फलो गर्ने हो। बेच्योको कारणले 4,65,000 पैसा आयो। ल, अब तपाईँलाई यहाँनिर डेप्टर्स देख्यो नि, हेरिराख्ने, यहाँ डेप्टर छ। यहाँ डेप्टर्स भन्दा तपाईँलाई दुईवटा भेल्यु दिएको छ। डेप्टर्स भन्दा एउटा 45,000 छ र अर्को भेल्यु छ तपाईँलाई 45 र 70,000 छ। ल हेर्नु त, पहिला 45,000 थियो, अहिले 70 छ, बढ्यो होइन। 45,000को भेल्यु बढेर 70 भयो। यस्तो भयो भने यसलाई इन्क्रिज लेख्नुपर्छ, बढ्यो भनेर लेख्नुपर्छ। तपाईँले यसरी दुईवटा भेल्यु भयो भने तपाईँले इन्क्रिज र डिक्रिज चाहिँ कम्पलसरी लेख्नुपर्ने हुन्छ। अब तपाईँले यो भेल्यु राख्न नि पाउँदैन, यो भेल्यु राख्न, यी दुईटाको डिफ्रेन्सेस हेर्नु त, डिफ्रेन्सेस कति छ भन्दा पोस्टिङ चाहिँ डिफ्रेन्सेस गर्ने हो। योबाट यो डिफ्रेन्सेस कति छ भन्दा 25 हो, यो 25 राख्ने हो। तर यो एसेट्सको आइटम हेर्नु त, एसेट्स बढिरहेछ, यहाँ 45को अमाउन्ट चाहिँ 70 पुग्यो। एसेट्स बढ्यो भने पैसा घट्छ, पैसा जान्छ भनेको अमाउन्ट यो राख्न पनि पाइन्न, यो पनि राख्न पाइन्न। यी दुईटाको डिफ्रेन्सेस कति छ? 25। एसेट्स बढ्यो होइन त, यहाँ चाहिँ डेप्टर्स बढ्यो भन्नु पर्यो। त्यो डेप्टर्स बढ्दा पैसा के हुन्छ त? पैसा आयो भने पैसा प्लसमा राख्ने, पैसा गयो भने माइनस। एसेट्स बढ्दा पैसा जान्छ, त्यही भएर यसलाई चाहिँ ब्राकेटमा अरू भेल्यु छैन। यहाँनिर अकाउन्ट रिसिभेबल, बिल रिसिभेबल भयो भने रेकर्ड हुन्छ, त्यो आइटम छैन, त्यो यत्तिकै भयो भने त यो प्लस इक्जाममा तपाईँले क्यालकुलेट गर्दा यसलाई प्लसमा राख्ने, यसलाई माइनस गर्दा कति आयो? 4,40,000। प्लसको भेल्यु छ ठुलो छ, त्यही भएर प्लस आयो। अब पैसा कलेक्सन भइसकेपछि सबैभन्दा पहिला साउको पैसा तिर्नुपर्छ, त्यही भएर यहाँ क्यास पेड टु क्रेडिटर्स। हामीले पैसा तिर्दा पहिला साउ, क्रेडिटर्सलाई सप्लायर्स भन्छ। यहाँ कतिपयले क्यास पेड टु सप्लायर्स भने हुन्छ। अब सप्लायर्सबाट के गर्छ त भन्दाखेरि हाम्रो बीमा, स्मल बीमा यो अपरेटिङमा धेरै ट्रान्जेक्सन हुने भएको भएर यसमा ए बी सी डीहरू हुन्छ है। ल, अब साउबाट सामान किन्नु पर्यो, यसलाई कस्ट अफ गुड्स सोल्ड भन्छ। सामान किनेर ल्याउनु पर्यो, सामान त्यहाँ पर्चेज किन नलेखेको भन्ने लाग्न सक्छ। सामान किन्दा गाडी भाडा लाग्छ, सामान किनेर लिएर बनाउँदाखेरि लेबर चार्ज लाग्छ, सामानको होइन त्यहाँ भन्सार खर्च लाग्छ, हो त्यही भएर यसलाई चाहिँ सिओजिएस, यी सम्पूर्ण कसलाई सिओजिएस भन्छ। ल, अनि पाँचवटा आइटम हुने सम्भावना बढी आउँछ यसमा। ल, क्रेडिटर्स भनेको क्रेडिटर्स देखेपछि यहीँ राख्ने। ल, अघि जस्तो डेप्टर्सलाई अकाउन्ट रिसिभेबल र बिल रिसिभेबल भने जस्तै क्रेडिटर्सलाई अकाउन्ट्स पेबल र बिल्स पेबल भन्छ। यी चारवटा आइटम आइसक्यो, creditors, accounts payable, bills payable, cost of goods sold. अर्को हुन्छ इन्भेन्ट्री। इन्भेन्ट्री भनेको स्टक, सामान, त्यो सामान पनि त साउसँग लिएको हो नि त। ल, यी आइटम देख्यो भने यहाँ राख्ने। ल, अब क्यास पेड टु क्रेडिटर्स, अब क्रेडिटर्सलाई किनेको पैसा, कस्ट अफ गुड्स सोल्ड भनेको पर्चेज गर्दा लागेको खर्च। यहाँनिर एडिसनल इन्फर्मेसनमा छ तपाईँलाई कस्ट अफ गुड्स सोल्ड भनेर 2,10,000 भन्यो। ल, सामान किन्यो, किन्यो भने पैसा गयो। कस्ट अफ गुड्स सोल्ड भनेको सामान किन्दा लागेको सामानको चार्ज। ल, यसलाई मैले यहाँ इनसाइड the bracket purchase भन्यो, सामान किन्यो। यो च्याप्टरमा पैसा यो एडिसनलमा भयो भने इन्क्रिज डिक्रिज लेख्नु पर्दैन, माथि छ भने इन्क्रिज डिक्रिज लेख्नुपर्छ। 2,10,000को सामान किन्यो, किन्यो भने पैसा जान्छ, त्यही भएर ब्राकेटमा गरेको है त। अब यहाँनिर क्रेडिटर्स, अकाउन्ट्स पेबल, बिल्स पेबलमा तपाईँलाई क्रेडिटर्स भनेर छ, क्रेडिटर छ र क्रेडिटर्स लाइबिलिटिजमा छ। अब डिसिसन यहाँबाट दिने। पहिला क्रेडिटर्सको अमाउन्ट 30 छ, अहिले बढेर 62,500 हो नि त, लाइबिलिटिज बढ्यो। पहिला तपाईँको 30,000 भेल्यु थियो, अहिले बढेर 62,500। लाइबिलिटिज बढ्यो भने पैसा पनि बढ्छ, लाइबिलिटिजको आइटम बढ्यो, त्यहाँ लेख्दा चाहिँ इन्क्रिज बढ्यो, भेल्यु बढ्यो भने इन्क्रिज लेख्ने, घट्यो भने डिक्रिज लेख्ने। यहाँ के बढ्यो भन्दा इन्क्रिज, ल इन्क्रिज भयो, इन्क्रिज के को भेल्यु भयो भन्दा इन्क्रिज इन क्रेडिटर्स, ल लाइबिलिटिज बढ्यो। यसरी हेर्दा लाइबिलिटिजको कुनै पनि आइटम बढ्यो भने त्यहाँनिर क्यास पनि बढ्छ। अमाउन्टको डिफ्रेन्सेस छ 32,500। लाइबिलिटिज बढ्नु भनेको मतलब संस्थामा पैसा आउनु भनेको। अब accounts payable, bill payable छैन, इन्भेन्ट्री, इन्भेन्ट्री नभनेर स्टक पनि भन्छ। इन्भेन्ट्री भनेको बिक्री नभएर बाँकी रहेको स्टक। अनि यहाँनिर स्टक भन्दा पहिला 75, स्टक भनेको एसेट्स हो है, संस्थाको आफ्नै एसेट्स हो। त्यो स्टकलाई फ्युचरमा बेच्न पाउँछ, फ्युचरमा बेच्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स हो। ल स्टक भन्दा पहिला 75 थियो, अहिले बढेर 90 भयो भने त एसेट्सको एसेट्स बढ्यो भने पैसा घट्छ। स्टकको भेल्यु पहिला 75,000 थियो, अहिले बढेर 90 भएको छ, बढ्यो। बढेपछि यहाँ स्टक बढ्यो भनेर लेख्नु पर्यो। ल इन्क्रिज इन स्टक, ल बढेर अहिले भएको छ तपाईँको 75,000, 75,000को भेल्यु बढेर 90, 15,000 बढ्यो। एसेट्स बढ्यो भने क्यास जान्छ। अब तपाईँले क्यालकुलेट गर्दा माइनसलाई माइनस थिच्ने, प्लस भएकोलाई प्लस गर्ने, माइनसलाई माइनस थिच्ने। यहाँनिर तपाईँको 2,27,500 माइनसमा आयो। ल अब एकपल्ट क्यालकुलेट गरौँ। ल यो भेल्यु माइनस छ, त्यही भएर माइनस 2,10,000 गर्ने। यो प्लस प्लस भनेको पैसा आएको 32,500, यो माइनस 15 गर्दाखेरि तपाईँको आयो माइनसमा। ल यहाँनिर माइनसमा, सरी यहाँनिर मिस्टेक भएछ, माइनसमा आयो 1,92,500। ल माइनस भनेको पैसा गयो, माइनसको भेल्यु ठुलो छ नि त। अब साउला तिरिसकेपछि अब इम्प्लोइजहरूलाई नि त तिर्नु पऱ्यो नि, इम्प्लोइलाई नि टाइम टु टाइम तिर्नुपर्छ। क्यास पेड टु इम्प्लोइज र अरू अब के के खर्च भएको त संस्थाबाट, ल एन्ड सोरुमबाट कति खर्च छ हैन, अफिसबाट कति खर्च, ती सम्पूर्ण खर्च यही भित्र राख भनेको। अब यहाँनिर यसले भन्न खोजेको यदि यो सीमा आउटस्ट्यान्डिङका केसहरू छन्, बाँकी तिर्न बाँकी भनेको है, या प्रिपेडको केसहरू छन्, या अरू कुनै पनि एक्सपेन्सेस दिएको छ भने ती एक्सपेन्सेसहरू यसमा इन्क्लुड गर भनेको। यो त्यसै आउटस्ट्यान्डिङ र प्रिपेड देख्यो भने थर्डमा राख्ने। यहाँनिर तपाईँलाई प्रिपेड भन्दा एसेट साइडमा छैन, तर आउटस्ट्यान्डिङ लाइबिलिटिजमा छ, लाइबिलिटी साइडमा छ है। लाइबिलिटिज पहिला आउटस्ट्यान्डिङ भन्दा 5,000 थियो, अहिले बढेर 75 बढ्यो। लाइबिलिटिज बढ्यो भने यहाँ लेख्नुपर्छ बढेको भएर इन्क्रिज लेख्ने, घटेको भए डिक्रिज लेख्नुपर्छ। ल इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ल लाइबिलिटिज बढ्यो भने अमाउन्ट पनि बढ्छ, 2500 बढ्यो। अरू कुनै खर्च दिन सक्छ तपाईँलाई। यहाँनिर एउटा अपरेटिङ एक्सपेन्सेस भनेर दिइरहेको छ। ल अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ। ल अपरेटिङ एक्सपेन्सेस र अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ 1,45,000 खर्च भयो, खर्च भएपछि पैसा गयो है। ल अरू आइटम छैन। अब यसलाई प्लस गर्नु पर्यो, यसलाई माइनस गर्दा आयो यहाँ 1,42,500 माइनसमा। तपाईँले क्यालकुलेट गर्दा ब्राकेट भ्यालुलाई माइनस गर्ने, ब्राकेट नगरेकोलाई प्लस भनेर थिच्नुपर्ने हुन्छ। ल अब हामीले इन्ट्रेस्ट ऋण लिएको छ भने ब्याज तिर्नु पर्यो हैन, गभर्मेन्टलाई ट्याक्सहरू पनि तिर्नु पर्ला, ती आइटम पनि यहाँ राख्ने। एडिसनल इन्फर्मेसनमा इन्ट्रेस्ट र ट्याक्सको बारेमा इन्ट्रेस्ट छैन, ट्याक्स भनेर रहेछ। ल ट्याक्स त गभर्मेन्टलाई तिर्ने हो, पैसा जान्छ। क्यास फ्लो भनेको पैसा मात्र हेर्ने हो। यो अकाउन्टिङ इयरमा, यो आर्थिक वर्षमा संस्थाबाट कति पैसा गयो या संस्थाबाट कति पैसा आएको हो भन्न त्यसको रेकर्ड गर्छ भने यसलाई चाहिँ क्यास फ्लो भन्छ। क्यास मात्र हेर्ने, नाफा घाटा केही पनि होइन। वास्तविक क्यासको कारोबार कति भयो त यो वर्ष संस्थाबाट भनेर क्यास मात्र। ल टोटल, ल cash flow from operating activities. अब अपरेटिङको सम बल्ल, किनभने अपरेटिङ एक्टिभिटिजमा यहाँ हामीले एबिसिडी भनेर चारवटा गऱ्यो भने चाहिँ एबाट पैसा आयो, त्यही भएर ए प्लसमा छ, बीबाट पैसा गयो, सीबाट पनि पैसा गयो, डीबाट पनि पैसा गयो। एक्ज्याक्टली कति पैसा आयो या कति पैसा गयो त अपरेटिङबाट। ल यो वान मैले यसलाई अपरेटिङ सकेको भएर यस्तो अपरेटिङमा डे टु डे ट्रान्जेक्सन धेरै हुने भएको भएर एबिसिडी भयो। अब अरूमा चाहिँ यस्तो एबिसिडी हुँदैन। ल पहिला 4,40,000 पैसा आएको भएर प्लस, सेकेन्डमा यहाँ पैसा गयो माइनस 1,92,500, यहाँ पनि पैसा गयो 1,42,500, लास्टमा ट्याक्स तिर्दा पनि 35,000 गरेर रियलमा अपरेटिङबाट यसपालि 70,000 प्लस आएको छ। 70,000 प्लस भनेको मतलब यो वर्ष 70,000 बराबरको यसको इन्कम भइरहेछ भनेको, अथवा 70,000 बराबर पैसा आयो, अपरेटिङ सक्यो। अब इन्भेस्टिङ, अब यही हेडिङ लेख्ने हो, क्यास फ्लो फ्रम लेख्ने, अपरेटिङको ठाउँमा इन्भेस्टिङ। इन्भेस्टिङ भनेको लगानी गर्दा, लगानी के केमा गर्ने भन्दा फर्निचर कति किन्ने, मसिन कति किन्ने, भेहिकल कति किन्ने, यसलाई चाहिँ लगानी गर्ने भन्छ। लगानी गर्ने भनेको जग्गा किन्ने हो, लगानी गर्ने भनेको फर्निचर किन्ने हो, लगानी भनेको मसिनहरू किन्ने हो। ल cash flow from investing activities. इन्भेस्टिङमा मैले फिक्स एसेट्स भनेको थिएँ तपाईँलाई। फिक्स एसेट्स भनेको मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकल जे पनि हुनसक्छ है। ल अघि हामीले स्मल डीमा इन्ट्रेस्ट र ट्याक्स गऱ्यौँ। ल इन्ट्रेस्ट एन्ड ट्याक्सको आइटम छ भने डीमा राख्यौँ, अपरेटिङ सक्यो। अब टूमा इन्भेस्टिङ छ, इन्भेस्टिङमा फिक्स एसेट्स, फिक्स भनेको मसिन पनि पर्छ, बिल्डिङ पनि पर्छ, भेहिकल पनि पर्छ। यदि फ्युचरमा लङ टर्मसम्म युज गर्न मिल्छ, फ्युचरमा लङ टर्मसम्म सर्भिस आउँछ, फ्युचरमा लङ टर्मसम्म हामीले सर्भिस पाउँछ भने त्यो चाहिँ फिक्स एसेट्स। भनेको फर्निचर किन्यो भने 8-10 वर्षसम्म चलाउनु पाउँछ, मसिन किन्यो भने 8-10 वर्षसम्म चलाउनु पाउँछ, भेहिकल किन्यो भने 8-10 वर्षसम्म चलाउनु पाउँछ। यसरी लङ पिरियड अफ टाइमको लागि चाहिँ युज गर्न पाइन्छ, फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स हो। फिक्स भनेको लङ टर्मसम्म सर्भिस हो। त्यसै मसिन पनि पर्यो, भेहिकल पनि पर्यो। र इन्भेस्टमेन्ट भनेको कम्पनीसँग भएको एक्सेस पैसा कहिले कहिले कम्पनीले बाहिर पनि लगानी गर्न सक्छ। कस्तो बेलामा बाहिर लगानी गर्ने भन्दा कम्पनीसँग एक्सेस पैसा छ, एक्स्ट्रा पैसा छ, सरप्लस पैसा छ, त्यो पैसा कम्पनीमा लगानी गर्नभन्दा बाहिर लगानी गर्दा धेरै बेनिफिसियल हुन्छ भने कम्पनीले बाहिर पनि लगानी गरेर आउँछ है। अब यो तपाईँलाई यहाँ इन्भेस्टमेन्ट, फर्निचर, मसिन देख्नुभयो भने सबै यसैमा राख्नुहोस् भन्न खोजेको। यहाँनिर तपाईँलाई माथि इक्विपमेन्ट भन्यो, इक्विपमेन्ट पनि फिक्स एसेट हो होइन। इक्विपमेन्ट किनेर राख्यो भने लङ टर्मसम्म युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने एसेट्स, तर लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स एसेट। त्यसो भए इक्विपमेन्ट यहाँ। तर यहाँ माथि तपाईँलाई एसेट साइडमा इक्विपमेन्ट र इन्भेस्टमेन्ट भनेको छ। यदि ती आइटम एडिसनलमा दियो भने एडिसनलको राख्ने, माथिको टोटल्ली इग्नोर गर्ने। ल माथि तपाईँलाई इक्विपमेन्ट दिएको छ, तल आएर के भनेको छ भिआईमा भन्दा इक्विपमेन्ट सोल्ड रुपिस 30, 30,000को इक्विपमेन्ट बेच्यो भन्छ। ल इक्विपमेन्ट बेच्यो भनेपछि पैसा आयो। ल सेल्स अफ इक्विपमेन्ट यहाँनिर बेच्यो भन्यो भने पैसा आउँछ, किन्यो भन्यो भने पैसा जान्छ। ल यसले बेच्यो 30,000 भनेको छ, पैसा हेर्ने यो नाफा घाटा हेर्न मिल्दैन। र पर्चेज 45 भनेको छ, 45,000को नयाँ किन्यो, पुरानोको चाहिँ बेच्यो भनेको। ल पर्चेज अफ इक्विपमेन्ट, ल इक्विपमेन्ट किन्यो भनेको छ, इक्विपमेन्ट कतिको किन्यो भन्दा 45 किन्यो भने पैसा जान्छ। ल अनि माथि आफ्नो इन्भेस्टमेन्टलाई तल एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट, फेरि इन्भेस्टमेन्ट किन्यो रे। ल आफ्नो लगानी, पहिला एउटा लगानी थियो होला, दुईवटा भनेपछि लगानी किनेको भन्छ नि त, पर्चेज अफ इन्भेस्टमेन्ट, फेरि लगानी गर्यो भन्न खोजेको है। इन्भेस्टमेन्ट भन्नुको मतलब लगानी गर्यो होइन, सेल्स भनेको आफ्नो लगानीलाई बेच्यो, ल किन्यो भन्यो, फेरि अर्को इन्भेस्टमेन्ट किन्यो भनेपछि पैसा गयो, फेरि इन्भेस्टमेन्ट गर्यो भन्न खोजेको है। ल टु सर टोटल लेख्ने यही सार्ने हो। अब यसको एबिसिडी नहुने भएको भएर ल डाइरेक्टली हामीले के गर्छौँ, क्यालकुलेट गर्छौँ। ल cash flow from investing activity, अब यसको टोटल यो लाइनमा गर्ने भनेको छ। हेर्नुहोस् है, राम्रोसँग ध्यान दिनुहोस्। तपाईँले टोटल, यसको टोटल चाहिँ यहाँ राख्छु भने अब यहाँलाई राख्न पाइँदैन, जहाँ टोटल लेखेको छ त्यहीँ राख्ने हो। अब यहाँनिर यो पैसा आएको छ प्लस, पैसा गएको छ माइनस। ल 30,000 बेच्यो, त्यही भएर पैसा आयो। अनि 45,000को इक्विपमेन्ट किन्यो, पैसा गयो। नयाँ लगानी 1,25,000 थप्यो, त्यहाँ पनि पैसा गयो। टोटल पैसा 1,40,000 गएछ। माइनस भनेको लगानी गर्नु भनेको त लगानी गर्दा त पैसा जान्छ, पैसा त्यही भएर पैसा जान्छ ब्राकेटमा। अब लास्ट गर्छौँ हामीले फाइनेन्सिङ, तिनवटा छ है। क्यास फ्लोको बारेमा डिटेलमा इन्फर्मेसन लिनु छ भने थ्री अप के अरे एक्टिभिटिजहरू चाहिँ इन्क्लुड भइरहेको हुन्छ त्यहाँनिर। अब यही नै हेडिङ हो, क्यास फ्लो फ्रम यहाँसम्म सेम, अपरेटिङको ठाउँमा अघि इन्भेस्टिङ, अब अपरेटिङको ठाउँमा फाइनेन्सिङ। फाइनेन्सिङ भनेको त्यो बिजनेस रन गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि, बिजनेसलाई अपरेट गर्नको लागि, बिजनेसलाई एउटा कन्टिन्यू दिनको लागि त्यो फन्ड कहाँबाट रेज गरेको छ, पैसा कहाँबाट, यो लगानी गर्नलाई, मसिन किन्नलाई, भेहिकल किन्नलाई, ल्यान्ड किन्नलाई त्यो फन्ड कहाँबाट रेज गर्यो, कति लोन लिएर चलायो, कति चाहिँ क्यापिटलबाट लिएको छ। ल cash flow from financing, financing भनेको संस्थालाई आवश्यक परेको पैसा कहाँ कहाँबाट म्यानेज गरेको छ भनेको सेयरहरू इस्युज गरेर पैसा लिएको हुनसक्छ। डियर इन्भेस्टर, तिमीहरूसँग भएको पैसा मलाई देऊ, यसको बदलामा हरेक वर्ष कम्पनीले कमाउने नाफा चाहिँ तिमीलाई म बाँड्छु भनेर लिएको हुनसक्छ। ल सेयर क्यापिटल तपाईँको पहिला 3,80,000 थियो, ओले बढेर 4,95,000 छ र क्यापिटल भनेको लाइबिलिटिजमा छ, क्यापिटल कहिले पनि घट्दैन है। यसरी लाइबिलिटिजको कुनै पनि आइटम बढ्यो भने पैसा पनि बढ्छ, त्यहाँ बढ्यो सेयरलाई इस्युज भन्छ, इन्क्रिज लेख्दा नि हुन्छ, आएन भने ल इस्युज लेखेको राम्रो। ल इस्युज अफ सेयर क्यापिटल, त्यहाँ क्यापिटल मात्र भने चाहिँ इन्भेस्टरबाट पैसा लिएछ कम्पनीले, इन्भेस्टरबाट पैसा, डियर इन्भेस्टमा के अरे इन्भेस्टर तिमीहरूसँग भएको पैसा मलाई देऊ भनेर पैसा लियो भन्न खोजेको। ल यहाँ 3,80,000बाट 4,95,000 भनेको 1,15,000 पैसा कलेक्सन गरेछ सेयरहरू इस्युज गरेर। अनि अर्को डिभेन्चर छ, डिभेन्चर ऋण पहिला 1,50,000 ऋण थियो, उसले घटेर 90 भयो होइन त। डिभेन्चर लाइबिलिटिज घटिरहेछ त्यहाँ, लाइबिलिटिज घट्यो भने पैसा पनि घट्छ। ऋण किन घट्यो भन्दा तिरेर, ऋण घट्नु भन्नुको मतलब ऋण तिरिरहेछ, संस्थाले पैसा भन्दा ऋण फिर्ता गरिदिन्छ नि त, ऋण लिएपछि त तिर्नु पर्यो, ऋण राखिरहनु त राम्रो होइन।
पहिला 1,50,000 लोन थियो, अहिले घटेर 90 भएको छ। दुईटाको डिफ्रेन्सेस यसपालि 60,000 बराबरको लोनको पैसा फिर्ता गरिदिइसकेछ। फिर्ता गर्नु भनेको ल अलिकति ऋणको पैसा फिर्ता लानुहोस् है भनेर फिर्ता गरिदिरहेछ। अनि अर्को छ तपाईँलाई डिभिडेन्ड पेड। अब यो इन्भेस्टरलाई मेरो कम्पनीमा लगानी गर भनेपछि कम्पनीले कमाएको नाफाबाट हरेक वर्ष फाइदा बाँड्नु पर्यो, त्यसलाई डिभिडेन्ड पेड भन्छ। ल डिभिडेन्ड पेड भनेको कम्पनीमा लगानी गर्ने इन्भेस्टरलाई कम्पनीले कमाएको प्रफिटबाट केही सर्टन अमाउन्ट चाहिँ के गर्छ, प्रफिटको रूपमा डिस्ट्रिब्युट गर्छ। That is called dividend paid. Dividend is a part of profit which is distribute to the shareholder है। भनेको एउटा प्रफिटको केही हिस्सा हो जुन चाहिँ कम्पनीले के गर्छ, ओनरलाई हरेक वर्ष कमाएको प्रफिटबाट केही सर्टन अमाउन्ट बाँड्छ। र डिभिडेन्ड पेड भनेर यहाँनिर 45, कम्पनीले आफ्नो ओनरलाई नाफा बाँड्यो भने कम्पनीबाट पैसा जान्छ, त्यही भएर माइनसमा भएको। ल अब टोटल लेख्ने त्यसो र ल total cash flow from financing activity. ल तिनवटा एक्टिभिटिज भनेर चाहिँ हामीले तिनवटा एक्टिभिटिज गऱ्यौँ र एक्ज्याक्टली कति पैसा आएको कति पैसा गएको निकालेको चाहिँ छैन। अब यो दुईवटा जोड्दा 1,05,000 भयो, 1,05,000 यसलाई प्लस गर्ने, यसलाई माइनस गर्ने, यसलाई माइनस गर्दाखेरि 1,05,000 पैसा गयो, 1,15,000 आएको थियो, 1,15,000मा 1,05,000 तिर्दाखेरि बच्यो यहाँ 10,000 प्लसमा। ल अब यो हेर्नुपर्छ अझै। ल अब हामीले अझै इन गर्छौँ। ल वास्तविक क्यासमा कति चेन्ज आएछ त यसपालिको ट्रान्जेक्सनबाट। ल अब एउटा पेजमा सकेन नि फेरि त्यहाँ डेट पर्टिकुलर लेख्न पाइन्न। ल यो एसएनको कलम भयो। अब हामी जान्छौँ 4मा क्यासको चेन्ज हेर्छौँ। ल net change in cash and cash equivalent लेख्दै हुन्छ, क्यास एन्ड क्यास ब्यालेन्स लेख्दा हुन्छ। ल क्यास हेर्दा अब यो भनेको अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ हेर। अपरेटिङबाट यहाँ पैसा आयो 70,000, त्यही भएर अपरेटिङ भनेको वानमा पैसा आयो, त्यही भएर प्लस टूबाट लगानी गर्दा पैसा गयो माइनस, माइनस भनेको पैसा गइरहेछ भने टूले पैसा गयो, थ्रीले पैसा आयो प्लस थ्री गर्दाखेरि अब क्यालकुलेट गरौँ त। यहाँ 70,000 पैसा आएको छ, त्यहाँ प्लस 70,000, यहाँ पैसा गयो माइनस 1,40,000, यहाँ फेरि पैसा आयो प्लस 10 गर्दा यो वर्षको ट्रान्जेक्सनबाट माइनस 60 आयो। माइनस 60 आयो भन्नुको मतलब यो वर्ष 60,000 पैसा गएको रहेछ। अहिले हामीले हेर्नु त कहाँको क्यालकुलेट गरेका छौँ, टोटलको क्यालकुलेट गरेका छौँ। टोटलको क्यालकुलेट गर्दा अमाउन्ट पनि टोटल साइडमा राख्ने, डिटेलमा नराख्ने। अब यहाँनिर तपाईँले लास्टमा आएर अब क्यास हेर्नुपर्ने हुन्छ। अब तपाईँले एसेट साइडमा गएर क्यासमा हेर्नुभयो भने फर्स्ट इयर र सेकेन्ड इयरको ब्यालेन्स दिन्छ। यसले के भनेको छ, फर्स्ट इयरमा 80,000 छ, अहिले 20,000 छ भनेको छ। अब म यो बुझाउँछु यसले के भनेको, क्यास अथवा ब्याङ्क ब्यालेन्स हेर्ने है त लास्टमा। यसले के भनेको, अघिल्लो वर्षसम्म संस्थामा 80,000 थियो भनेको छ। यो संस्थामा, यो बिजनेस अर्गनाइजेसनमा प्रिभियस इयरसम्म 80,000 थियो, त्यो पैसा यो वर्षको अन्तिममा आउँदा घटेर 80,000 भयो। कसरी घट्यो भन्दा यसपालि 60,000 गएछ नि त, होइन त। अब यो 60,000मा यो भेल्यु जोडेर यो एन्सर आउनुपर्छ, अनि मात्र क्यास फ्लो हुन्छ। र क्यास फ्लोको लागि यो चाहिँ एन्सर हो। यो सेकेन्ड इयरमा दिएको यो अमाउन्ट चाहिँ हाम्रो एन्सर हो है त। यसपालि 60,000 गयो नि त। अघिल्लो साल हामीसँग 80,000 थियो, प्रिभियस टाइमको हामीसँग 80,000 पैसा थियो। 80,000मा माइनस भनेको त पैसा गयो, यही 80,000बाट 60,000 तिरेपछि त 20,000 मात्र बाँकी हुन्छ नि त। त्यसो भए यो एन्सरमा क्यासको बिगिनिङ भेल्यु जोड्यो भने के आउँछ, इन्डिङ भेल्यु आउँछ। एड बिगिनिङ अथवा ओपनिङ, ओपनिङ भनेको पहिलाको नि पैसा थियो कि भनेको। ल एड ओपनिङ क्यास ब्यालेन्स, यसपालि हाम्रो 60,000 खर्च भयो, अघिल्लो सालको हाम्रो 80,000 थियो, अनि 80,000बाट 60,000 तिर्नु पर्यो, किनभने माइनस छ। यो 80,000बाट 60,000 तिर्यौँ भने कति पैसा बाँकी हुन्छ, 20,000 तिर। क्यास ब्यालेन्सको अथवा ब्याङ्क ब्यालेन्सको सेकेन्ड इयरमा दिएको ब्यालेन्स चाहिँ क्यास फ्लोको लागि चाहिँ एन्सर हो, यो चाहिँ एन्सर हो। अब पैसा कति बच्यो त भन्दा यो वर्ष 60 गयो, अघिल्लो सालसम्म हामीसँग 80,000 थियो, त्यही 80,000 अघिल्लो वर्षको पैसाबाट 60,000 तिर्यो भने कति पैसा बाँकी भयो, 20,000। यसलाई चाहिँ closing cash in cash balance भन्छ। ल क्लोजिङ क्यास ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स भन्छ। ल यसरी गऱ्यो भने चाहिँ तपाईँलाई सहज हुन्छ। यो हामीले 2081 भनेको मतलब प्रिभियस इयर, तपाईँको भन्दा अघिल्लो ब्याजमा आएकोहरूले चाहिँ गरेको क्वेसन 8 मार्क्सको थियो, सजिलो थियो। यसरी प्रिपेयर गर्नुभयो भने तपाईँलाई अपकमिङ टाइममा आएको अब तपाईँलाई प्री बोर्ड अथवा हिसानको होइन अथवा कलेजले लिने इक्जाम या तपाईँलाई बोर्डले लिने इक्जामसम्मको लागि चाहिँ यसले तयारी हुन्छ। ल है, यसरी चाहिँ यहाँबाट हेरेर आफ्नो तयारी गर्नु होला है त।